चिसो।
एकछिन अनि बिस्तारै खाउँ न, फारो।
के को फारो?
हाम्रो गाउँ त्यसो भए कहाँ?
त।
यता पो।
पानी कहाँबाट बगेर आएको छ? पानी कहाँबाट बगेर आएको?
यता।
अनि?
अनि हाम्रो गाउँ यता।
यता त नि हाम्रो गाउँ। सेवा साथीहरू नमस्ते, वेलकम छ मेरो अर्को भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ हामी जाँदैछौँ के भन्छ शिवगञ्जतर्फ। हाम्रो यात्रा छ जेठानी देउरानीको। मेरो देउरानी चाहिँ यता हुनुहुन्छ गलेर।
गलेर।
हामी जेठानी देउरानी चाहिँ अब जान लागेको हाम्रो नानाको सुद्धाइ कार्यक्रममा, मेरो फुपूको छोरीको, उसको छ्यामाको ए तुम्बाको छोरी।
मेरो चाहिँ तुम्बाको छोरी। तुम्बा। ठुलामा।
हामी चाहिँ दुवैजना जाँदैछौँ साथीहरू। जेठानी देउरानीको निकै भ्लग आउँदैछ रेगुलर।
अरे।
साथीहरू हामी चाहिँ झिलझिलेदेखि तल शिवगञ्जतिर जाँदैछौँ। नहर चाहिँ यस्तो राम्रो पानी बगिरहेछ कि यस्तो राम्रो भ्यू छ कि साथीहरू। अहिले चाहिँ
पानी परेर कि के भएर
पानी त आएको छैन त हौ, पहाडतिर पानी आएर के हो यस्तो भएको होला नि। न त पानी त कहाँ आएको, गर्मीले कस्तो मान्छे फेटा फेटा छौँ हामी यहाँ मर्ने बेलामा। अनि यस्तो राम्रो माछा मार्दा कहाँ यस्तो उयो हुन्छ त। यस्तो राम्रो भ्यू छ कि अहिले के भन्छ उको धानको सिजन होला नि, हरियाली कस्तो राम्रो छ। यो नहर हो नि त, खोलाको पानी, यो माई खोलाको पानी हो नि त।
ए धान चलिआएको होला।
यहाँ त यतातिर त नहर चल्छ नि त साथीहरू। हामी चाहिँ गइरहेछौँ। हामी चाहिँ जेठानी देउरानी आफै भिडियो बनाउँदै आफै स्कुटी कुदाइरहेको छु। गाह्रो छ आफै। यस्तो राम्रो छ। हामी चाहिँ अब हल्दा चोक पुग्न, यो चाहिँ हामी सुब्बा चोकमा आइपुग्यो, सुब्बा चोक आइपुगेको छौँ। अब हामी होला नि सुब्बा भनेको लिम्बू होइन त। अनि हामी चाहिँ हल्दार चोक जाँदैछौँ। हल्दार चोकबाट पनि भित्र कामी जन कि के जाति भनेको अब यही तल हो सम्म जानुपर्ने अवस्था हो। मेरो सबै त सबै सकेको हो नि त नि नाना।
हामी चाहिँ भोजमा अलिक ढिलो ढिलो पुगेको थियौँ, त्यही भएर सबै हामी जाँदाखेरि सकिन लागेको थियो साथीहरू। अनि त्यही भएर फोटो भिडियो पनि अब दुःखको काममा गएको हो, त्यही भएर खिच्ने पनि कुरो भएन। भ्लग बनाउँछु भन्दैमा होइन, क्यामेरा तेर्साहाल्नु पनि भएन। यो चाहिँ हामीले थोरै थोरै नै क्लिपहरू खिचेको थियौँ, मैले खासै धेरै भिडियोहरू चाहिँ लिइनँ, त्यही भएर जति पनि थोरै थोरै लिएको छु त्यसलाई भोइस ओभर गरेको साथीहरू। अनि यो हाम्रो लिम्बूको चाहिँ के भन्छ नौमती बाजा चाहिँ भोजमा बजाउनु पर्ने रहेछ, त्यही भएर अनि हामीले खाना पनि खायौँ। यस्तो घाम लागिरहेको थियो साथीहरू, र पनि हामी सबैजना मिलेर हामी सुरुमा एक छाक थियो, त्यही भएर हामी खानालाई लाइन बस्यौँ अनि खाना पनि स्टार्ट गऱ्यौँ। अनि त्यही भएर मेरो देउरानी, म अनि मेरो फुपू सासू हामी तिनजना बसेर खायौँ साथीहरू। अनि त्यही भएर फेरि यता अब हामी सुत्दै कार्यक्रमको मैले नानाको थोरै भिडियो क्लिप लिएँ जुम गरेर, अब सबै क्यामेरा तेर्साउँदा फोटो कुरो भएन, त्यही भएर थोरै भिडियो लिएँ। अनि त्यही भएर
हेलो गाइज, हामी चाहिँ लाग्यौँ। यस्तो घाम लागिरहेछ कि आमामा।
कति दामी भइरहेछ
सुद्धाइ कार्यक्रमबाट हामी दुईजना चाहिँ लाग्यौँ जेठानी देउरानी।
हजुर, हामी चाहिँ अब घरतर्फ लाग्यौँ, पानी पनि आउनु आँट्यो।
बोला तिमी। कहाँ अन्त के भन्छ घामले अघि मर्ने गरी भइरहेको थियो, अहिले फेरि यस्तो पानी आउला जस्तो भइरहेछ साथीहरू। आज मौकाको बेला चौका हान्नु पर्यो भनेको पानीले डिस्टर्ब गर्ला जस्तो छ जिन्दगी गरेरमा कडा होइन।
त्यही त। है।
गाई हामी चाहिँ लाग्यौँ दोमुखा धार्मिक तथा पर्यटकीय। अहिले आँखा छिल्यो मेरो तर्फ। बोल न तिमी।
अब म त के बोल्नु नि,
हामी चाहिँ लाग्यौँ दोमुखातर्फ,
हामी चाहिँ लाग्यौँ
दोमुखातर्फ हौ। उसले भिडियो बिगारेर हैरान।
यसरी
गइसक्यो।
अब चाहिँ हामी लाग्यौँ दोमुखातर्फ।
हामी चाहिँ किनभने के भन्छ सुद्धाइ कार्यक्रमबाट फर्केको अनि यसो हेरेको टाइम थियो कि साथीहरू, त्यही भएर हामी चाहिँ लाग्यो फेरि घुम्नको लागि। साथीहरू हामी चाहिँ हेर कस्तो राम्रो सिन देखिएको, हेर न नि कस्तो राम्रो। ल भरे ल साथीहरू हेर्नु कस्तो राम्रो सिन देखिएको। हामी चाहिँ दोमुखा आइपुग्यौँ, आइपुग्न लागेको छौँ। म पनि पहिले आएको बिर्सिसकेको छु बाटोहरू। यस्तो राम्रो। म अफिसबाट आएको कहिले नि।
हो र त्यहाँदेखि जानु भएको
म दुई तिनचोटि आएको हो। र यस्तो राम्रो ठाउँ छ कि आम्मामा, यस्तो राम्रो भ्यू पनि कस्तो राम्रो देखिएको। अनि हामी चाहिँ जेठानी देउरानी हिँडिरहेको छौँ।
चस्मा कालो
कालो चस्मा लाउ भन्छ भन्दै साथीहरू, यस्तै छ जिन्दगानी।
लाज हुन्छ होला हौ यता।
किन लाज, किन लजाएको बाबा? यस्तो राम्रो भ्यू कि हेर न, कस्तो राम्रो सिन निस्केको हो।
कति राम्रो नि,
राम्रो पनि छ नि त नि। अनि यस्तो राम्रो सिन छ कि त्यही राम्रोमा चाहिँ हामी जेठानी देउरानी पनि राम्रो। अझ मास्क लाएर कस्तो देखिरहेको छौँ नि, किन नराम्रो भए हामीलाई बिहे गर्थे।
राम्रो त छुइनँ मै।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ होला, अब चाहिँ आइपुग्यौँ है दोमुखा। यस्तो राम्रो भ्यू छ कि साथीहरू, वाउ। यता पनि पार्क बनाउने हो कि यता त जङ्गल। कता तिमी झोला बोकेर देउरानी के बोकेर हिँड्यौ? हँ,
खाजा।
भोक लाग्यो?
लाग्यो।
लाग्यो। गाई चाहिँ हामी चाहिँ खाजासाजा बोकेर अब हामी यहीँ भित्र बसेर खाने भनेर लाग्यौँ
खै त।
गेटतिर। गाई चाहिँ बन्द भएको त होइन ल। हामी चाहिँ अब भित्र छिर्न लागेको अवस्था। गेटमा त मान्छे हुनुहुन्न त, सिधै छिरिजाउँ कि क्या। फाइनल्ली आइपुग्यौँ दोमुखा गेटभित्र।
खोला दिदी, कहाँ खोला?
हँ, खोलौ त भित्र। लु गाई चाहिँ यो ठाउँ, यो घर चाहिँ म अरूले फोटो खिच्दा कहाँको रहेछ भनेको त यहाँ दोमुखाको पो रहेछ। यस्तो राम्रो, पहिलेको चाहिँ धेरै राम्रो बनाएको रहेछ क्या।
कस्तो डर लाग्दो रहेछ है दिदी।
गाई चाहिँ आज चाहिँ हामी दोमुखा घुम्न आएको सिधै कार्यक्रमदेखि, तर कस्तो टेन्सन भयो है, खोलाले पौडी खेल्दाखेरि मान्छे बगायो भनेर यहाँ खोजिराख्नु भएको छ। हामी चाहिँ फेरि कस्तो बिनमा आयौँ जस्तो लागिरहेछ साथीहरू, तर अब के गर्नु, यस्तै हो। पानीको सामनामा यस्तो डर लाग्छ। के भयो रहेछ साथीहरू खोजेको। साथीहरू के गर्नु यहाँ अब घुम्न आएको ठाउँमा अब दुःख घटना त भएको छ नि, तर पनि के गर्नु, आफू उ गरेर भए पनि मन बुझेर पनि यहाँ हामीले चाहिँ खाजा चम्ची एउटा मात्रै हाल्दैछ।
ल एउटा मात्रै छोडाउनु।
हामी चाहिँ खाजा यहीँ भित्रै लिएर यता रहेछ खाना लागेको अवस्था छ।
ए यहाँ
अलि पखेराहरू गर्दै हामी चाहिँ खाना लागेको नास्ता मोमो र चाउमिन लिएको।
अगाडि मोमो खाने कि चाउमिन?
हुन्छ धेरै गर्मी चाहिँ साथीहरू यस्तो धेरै छ कि, तर यहाँ चाहिँ अलिक अहिले घाम हरायो नि, घाम हरायो साथीहरू। यस्तो चाहिँ हामी चाहिँ
ए चाउमिन त होइन, मोमो पो रहेछ।
मोमो अनि चाउमिन अनि यस्तै यस्तै खाजा खान लागेको अवस्था। देउरानी खाइदिउँ, भोक लाग्यो, गाह्रो छ साथीहरू। अब हामी चाहिँ खाजा खाने,
भोक त लागेन अब।
के गर्नु अब, खानै पर्यो होइन, जिन्दगीमा हिँडेपछि यतिको चाहिँ गाई चाहिँ हामी चाहिँ खाजा खाएको अवस्था।
गएको रहेछ।
मोमो चाहिँ मिठै पाइँदो रहेछ नि,
चोप्नु न अचार।
म अचार चाहिँ बिर्सेको।
मन त बिर्सेर त अहिले गर्दैछु।
मिठो।
त्यति पिरो त रहेन।
पिरो खासै छैन। गाई चाहिँ यस्तै छ जिन्दगीको बाटोमा, जिन्दगीमा तिमी खाऊ,
खानु न आऊ तपाईँ।
म एउटा खान्छु, तिमी खाऊ।
तपाईँ एउटा खाना खानु न आऊ।
अह, तिमी खाऊ नै,
खानु भनेपछि खानु न नि।
तिमी खाऊ। दुइटा खोल्नु र पालो पालो खाऊँ। गाई चाहिँ हाम्रो चाहिँ ड्राई पिकनिक यस्तो है, हामी चाहिँ ड्राई पिकनिक यस्तै छ।
यो स्प्राइटहरू भन्दा त फेन्टै राम्रो होला हौ।
स्वास्थ्यको लागि पनि हेल्थको लागि पनि राम्रो हो क्या। भयो खाऊ न, तिमी त खानै सक्दैनौ चिसो।
एकछिन अनि बिस्तारै खाउँ न, खारो
के को फारो हो, ड्याङ ड्याङ खाने छिटो जाने। ड्राई पिकनिक अझै भिडियोहरू बनाउनु छ जिन्दगीमा।
खानु न।
यसको बिरुवा खोइ
कोही
खाइसक न तिमी। त्यस्तो साथीहरू ड्राई पिकनिक, हामी चाहिँ चाउमिन र मोमोले ड्राई पिकनिक। यस्तो जिन्दगानी हो, कहिले काहीँ घुम्नु सायद जुर्छ यस्तो अनलकी। यहीँ लगाइदिउँ कि यहीँ त लाउनु, यसो त चोबेर खानु हुँदैन क्यारे। तर पिरो छैन नि त्यो नि, पिरो लाग्यो तिमीलाई अचार?
को पिरो?
यो अचार लाग्यो?
पिरो छैन, त्यो खोर्सानीले चाहिँ पिरो हुन्छ।
ए
तपाईँ खानुहुन्छ होला?
हुन्छ, म त एक दुईवटा भयो हुन्छ। म चम्ची कहाँ ल्याएको थिएँ? ए
कस्तो यस्तोमा टाउको डिङ देखिरहेको छ, के हो?
के भयो गर्मीले? यहाँ अनुभव सुनाऊ हाम्रो उसलाई, युट्युब फ्यामिलीलाई। गाई म त कस्तो पछाडिको देखेछु नि त, अगाडि नै मोटाएर के गर्ने जिन्दगीमा।
कसले मोटाउनु लाग्यो त? म जस्तो स्लिम हुनु न।
के खाएको
मलाई चाहिँ खाएकोले थिचेको होला हौ सायद नि।
अहिले तिमी नानी छ नि त सानो, त्यही भएर
आमा, अस्ति नानी नहुँदा नि त यस्तै त हो।
गाई चाहिँ यसरी खानुपर्छ, यसरी बसेर खानुको मजै फाल्टो नि।
यता त पहाड पो रहेछ है।
बाटो यताबाट हिँड्दै हिँड्दै गयो भने चेप्टी निस्किन्छ।
यताबाट यही छेउछेउ
यो खोला खोला पहिले आमाहरू हिँडेर आउँथ्यो नि त, यो माई खोला।
कुन खोला? यस्तो यस्तो
फेरि उँधो त अब हामी पुलमा जान्छौँ, यो उकालो।
यस्तोरी चाहिँ चेप्टी
त्यो चेप्टी एप, त्यो चेप्टी उयो छ नि, हाम्रो त्यो अनि त त्यता त नि थाहा छैन।
तल हाम्रो चेप्टी त्यता पुगिन्छ। यता यता
यता त अब हामी पुलको बाटो, अहिलेको पुल, अघि हामी भिडियो बनाउँदै आइनौँ त्यता जाने बाटो।
तल
तिमी त उँधो उँधो पनि चिन्नु छोड्यो कि क्या अब?
चिन्दिनँ म। हाम्रो गाउँ त्यसो भए कहाँ?
त
यता पो?
पानी कहाँबाट बगेर आएको छ? पानी कहाँबाट बगेर आएको छ?
यता।
अनि
अनि हाम्रो गाउँ यता।
यता त नि हाम्रो गाउँ अनि ला उता साथीहरू हेर्नुहोस् है, मेरो बहिनी चाहिँ अलमल परिसक्यो घर कता भनेर
ए ए हो त नि। कस्तो यता यस्तो कहाँ जानु?
बोलिराख है, म चाहिँ खाइसक्नु आँटिसक्यो, तिमी चाहिँ यता र उता खाइसकेर यता र उता बोल। मेरो पनि छाया बनेको छ।
म चाहिँ अकमक
अब सम्झिनै आउँछ तिमी चाहिँ।
हामीले हेरिरहेको थियो, कस्तो लाज लाग्यो।
कसले हेऱ्यो? कसले हेऱ्यो? आफैले आफैलाई ए
भगवान्ले।
गणेशले हेरेको छ हामी। म त अगाएँ हो, अहिले आउँछौ।
म पनि त
बिहान तिमीले खाँदा म त बिहान पनि खाएको, अनि त्यहाँ अघि ऊ पनि खाएको नि त नि।
के खानुभयो तपाईँले?
अनि रोटी पुरी कति धेरै खाएको थिएँ मैले,
मैले खाली पेटमा
खाली पेटमा खाएको अनि अगायो।
गर्मीमा खाँदा कति मजा आउँछ।
यसरी के भन्छ चाउमिन अनि मोमो होइन, अब यसरी फल्टा फल्टा थोरै थोरै ल्यायो भने सबैको टेस्टहरू चाख्नु पाइन्छ नि त। नभए अब चाउमिन मात्र ल्याएको नमिठो भने कस्तो नमिठो भनिन्छ होइन। अब मोमो ल्याएको मात्र भए पनि नमिठो भने चाहिँ त्यहाँदेखि धेरै खानु, चिप्सहरू पनि खाँदैन। ओह धेरै भयो अस्पट भयो। चिप्सहरू किन्नु भने चाहिँ बिर्सिएछौँ, मान्छे डुबो भनेर आएको थियो।
यति गयो गयो जाने।
यति बेला भइगयो जिन्दगीमा यतिको देउरानी चाहिँ हुनुपर्छ, साथी हो साथ दिने।
आमा, के चाहिँ साथ दियो बा?
आमा
उहाँको दिदीहरू भएन?
भयो, तिमीलाई चाहिँ त्यताको टेन्सन छ, तिमीलाई चाहिँ त्यताको टेन्सन छ। गयो जोडी ढुकुरहरू आएको छ।
ए हो र नि।
गाई चाहिँ हामीले चाहिँ खाजा खाइसक्यौँ अवस्था, खाजा खाइसकेको अवस्था देखाइदियो, सबै खाइसक्यौँ। अब हामी चाहिँ भिडियो गर्ने, फोटो खिच्ने साथीहरू।
लाग्यौँ।
ए मेरो देउरानी हतै थुपारिदेऊ।
भाइलाई दिइरहेको। I love you Domukha Nepal. नेपालको झन्डा पनि भइरहेछ। मेरो देउरानी चाहिँ पुरा हेरेर पढ त के लेखेको रहेछ, पुरा घैरेर हेरेको त नि मजाले।
मैले पढेको I love ए मुखा।
मुखा मात्रै पढ्यो। यतिको चाहिँ हुनुपर्छ, देउरानी भएपछि यतिको चाहिँ हुनुपर्छ।
यो डोजो हराएर।
डोजो कता पुऱ्यायो? गाई चाहिँ हामी चाहिँ दोमुखामा आइरहेको छौँ। यहाँ यो चाहिँ के को नक्सा भन्दै त गाइज? हाम्रो बुद्ध, गौतम बुद्धको। गाइज, यस्तै छ, हामी चाहिँ डुलिरहेको छौँ। गर्मी पनि यस्तो भएर गाई चाहिँ हामी चाहिँ जेठानी देउरानी मजाले दोमुखाको पार्कमा डुलिरहेको छौँ। यो चाहिँ मेरो सल के भन्छ, पशुपतिको पनि दर्शन, सिद्राको पनि व्यापार भन्छ क्या यस्तोलाई चाहिँ गाइज। यस्तो जिन्दगानीमा।
हाम्रो दिदी चाहिँ हेर्नुहोस् न, केटाकेटी जस्तै कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ।
के लागि उयो के भन्छ,
मैले
50 रुपियाँको त नि के भन्छ, सदुपयोग गर्नु पर्दैन त, 50 रुपियाँ खर्च गरी गरी यहाँ यार साथी, यतिको त खेल्नु पर्छ गाइज। मोटो मान्छे हुनु चाहिँ यतिको फाइदा हुन्छ, मान्छेलाई माथि झुन्डाउनु पाइन्छ कि। आफू चाहिँ यसरी मेरो देउरानीलाई ऊ माथि खुट्टा बचाउ बनाइरहेको छु, म चाहिँ आनन्दले बसिरहेको छु। यत्तिकै हुन्छ, पारा पारा गर्नु पऱ्यो नि त गाई चाहिँ। मेरो देउरानी बिचरा, लु मलाई लु उठाउ उठाउ, म आफै उठ्नु पऱ्यो बिचरा। हामी चाहिँ भिडियो बनाउँदै। त्यसको नाम के थाहा छ तिमीलाई? गाडा भन्छ। पहिले हाम्रो घरमा पनि थियो।
यस्तो गाईहरू छ नि यहाँ, गोरुहरू।
गोरुहरूले भारीहरू तान्छ क्या। मेरो एउटा भदै पहिले हाम्रो घरमा पनि थियो नि त। मेरो भदै यस्तोमै जन्मेको हाम्रो रोहित। अहिले चाहिँ ऊ दुबईमा छ। यस्तो थियो नि त हाम्रो, अनि त्यतिखेर एम्बुलेन्सको चलन थिएन है। मेरो भदै यस्तोमा चढेर हस्पिटल गएको। हामी चाहिँ डुल्दैछौँ दोमुखाको पार्किङ स्थलतिर। सास बढेर हुँदैन त। यो के कस्तो राम्रो फुल हो नि, यो सिन फुल हो यो। वाउ, यो बनाएको जस्तै नि, नक्सा जस्तै। वाउ, कस्तो राम्रो।
त्यस्तो कलरको पनि हुन्छ रहेछ। रातो हुन्छ।
त्यही त नि, पिङ्क कलर फुलहरूको चाहिँ जस कलर कलर रहेछ। गाई चाहिँ यस्तो राम्रो रहेछ। पहिले घरि दोमुखा राम्रो भएको रहेछ नि त। योभन्दा म धेरै वर्ष अगाडिको यस्तो राम्रो थिएन। ऊ पर माथि मन्दिर बनिएछ, यो बनिएको थिएन।
ए हो र।
पहिले घरि चाहिँ धेरै नै विकसित भएको रहेछ साथीहरू। बाटो बन्द छ होला, त्यो घुम्ने ठाउँ होला नि त। गाई चाहिँ हामी चाहिँ यस्तो घाम लागिरहेछ कि अघि पानी पर्नु आँट्यो त फेरि। त्यो मौसम पनि के साह्रो झोक्याएको, यस्तो घरि पानी आउनु खोज्छ, घरि घाम लागिरहेको हुन्छ। यस्तो गर्मी भएर चाहिँ एकछिन बस्नु मलाई। यो अहिले यस्तो बोट रहेछ, यो चाहिँ सानो बच्चा रहेछ क्या यो। गाई चाहिँ अब चाहिँ हामी निस्केको दोमुखालाई बाई बाई गर्दै साथीहरू, फेरि फेरि भेट्ने छौँ दोमुखा भनेर। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हामी जेठानी देउरानी। घाम लागिरहेछ यस्तो मर्ने गरी। गाई चाहिँ के गर्ने, यस्तै छ जिन्दगानी। ओहो, गर्मीले।
यो चाहिँ फुल हो के हो दिदी?
यो चाहिँ सिन हो, कस्तो राम्रो छ नि।
सिन हो यो चाहिँ।
सिन जस्तै के, कस्तो राम्रो।
कस्तो हेर्नु न त्यो झार।
हरियाली झार जस्तो नि, कस्तो राम्रो।
झार जस्तै छ क्या।
ठाउँ भए त अलिकति लगेर रोप्नु त ठाउँ छैन, के गर्नु।
फुल नै हो, फुल चाहिँ।
फुलै हो। साथीहरू, हामी चाहिँ दोमुखादेखि फर्किसकेको अवस्था। हामी चाहिँ अब
यहाँबाट चाहिँ त्यही ऊ पुगिन्छ होला घुम्ने ठाउँ।
घुम्ने ठाउँ पुगिन्छ होला साथी, छोडिदियो। हामी चाहिँ जाँदैछौँ हाम्रो घरतर्फ। मिनी रोडैमा यस्तो राम्रो। अब चाहिँ गर्मीमा पनि शीतल हो नि त नि, हामी के भन्छ शीतल ठाउँ आइपुग्यौँ हाम्रो मिलेर यसरी हिँड्ने हो। गाई चाहिँ यस्तै छ।
अघिको बाटो र यो अघिको जङ्गल।
जङ्गल अब आइपुग्यौँ हामी।
हाम्रो इलाम आयो नि त, यहाँदेखि माथि माथि त जाडो।
अन्त नि चिसो चिसो हुन्छ। हाम्रो इलाम हो नि त हौ, इलामको के भन्छ हावापानी छुनु परेन त गाई। गाई चाहिँ अब हामी चाहिँ घर आइपुगेको अवस्था। हामी जेठानी देउरानी हाई भनिदियो।
हामी चाहिँ अब घर आइपुग्यौँ, हाई।
हामी चाहिँ घर आइपुगेको अवस्था। अब आजको भिडियो चाहिँ हामी यहीँ अन्तिम गर्न चाहन्छौँ साथीहरू।
के कस्तो लाग्छ कमेन्ट।
सबै धुलो टाँसिँदो रहेछ।
टाँसिँदैन, यस्तो गर्मी छ कि साथीहरू, यस्तै हो। अब चाहिँ हामी घर आइपुग्यौँ। आजको भिडियो हामी यहीँ अन्तिम गर्न चाहन्छौँ साथीहरू। देउरानी केही भनिदिनु।
के भन्नु?
बाई बाई गरिदिनु न त।
बाई।
होइन, हाम्रो भिडियो मनपर्छ भने, हामी मट्टु पात्लुको भिडियो मनपर्छ भने।
हाम्रो भिडियो मनपर्छ भने हजुरहरूले कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन नपरेमा हेरी मात्रै दिनु होला।
हाम्रो कमेडी भिडियो यस्तै हुन्छ गाइस।
राम्रो भिडियो बनाउनु त आउँदैन।
यस्तै हो, भर्खर हामी सिक्दैछौँ, सिक्ने क्रम जारी छ साथीहरू, यस्तै हो।
बाई।
बाई बाई साथीहरू।